पुण्य गौतम सर हाम्रो साथमा हुनुहुन्छ। पुण्य सरलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
रौतहटमा चाहिँ सुटकेसभित्र एउटा लास भेटियो होइन, रूबी शाहको। उनका हत्या आरोपी भनिने उनकै के प्रेमी पनि भनिएका छन् होइन। उनले चाहिँ तपाईँको एउटा भिडियो कन्फेसन बनाएछन् होइन, पासवान भिडियो कन्फेसन बनाएछन् र भिडियो कन्फेसन बनाए पछाडि आफ्नो शरीरमा आफैले आगो लगाउँदा लगाउँदै उनलाई प्रहरीले समात्यो र अहिले उपचारको लागि गरुडा लगेको छ र यता काठमाडौँ ल्याउने तयारी पनि छ।
पासवान।
निकै सिरियस क्रिटिकल कन्डिसन छ भन्ने कुरा आयो होइन। के रहेछ सर यो काण्डको बारेमा के थाहा पाउनुभयो?
अब यसलाई चाहिँ विशुद्ध अपराधको रूपमा लिनुपर्छ। पहिला पहिला हाम्रो काजल खातुन लगायतका बहिनीहरूलाई एसिड फ्याँके। खास गरी यो हाम्रो तराई मधेस क्षेत्रमा चाहिँ के हुँदो रहेछ भने अलिक फिल्मी प्रभाव बढी छ, त्यहाँ प्रेम पनि अन्धै हुँदो रहेछ। तिमी मेरी हुन सकिनौ भने म कसैको हुन दिन्न भन्ने एउटा घातक यो साउथ फिल्मको प्रभावबाट गुज्रिएकाहरू अन्धो प्रेम गर्छन् र कसैलाई प्राप्त गर्नु मात्रै प्रेम होइन, उसको यादमा बाँच्नु पनि सच्चा प्रेम हो भन्ने लभ गुरुहरूले यिनीहरूलाई कहिल्यै प्रशिक्षण दिएनन्। उही दबङ्गवाला सलमान खानको हेर्छन्, साउथमा अल्लु अर्जुनको हेर्छन्, त्यस्तैमा गुज्रिन्छन्। अनि मण्डपबाटै केटी उठाउने, उसलाई अन्त विवाह हुनै नदिने, पहिला पहिला एसिड छ्याप्थे होइन, त्यस्तो गर्ने, कैयौँ एसिडको चपेटामा पर्ने युवा युवतीको विषयमा फिल्म नै बनाउनु भयो रमितजीले। भनाइको मतलब हाम्रो तराई मधेस क्षेत्रमा अहिले पनि यी पासवान एउटा पात्र हुन्। यस्ता धेरै घटना घटेका छन्, जस्तो कि कति ठाउँमा कि त सामूहिक आत्महत्या गर्ने, या केटाले आत्महत्या गर्ने, कि केटीले आत्महत्या गर्ने, कि त मारि नै दिने। जस्तो उनले वान साइडेड अन्धो प्रेम गरे, सायद रुबीले उनको कुरा मानेनन्, त्यसकारण उनले हत्या गरेर त्यो कहीँ प्रेमी हुन्छ, आफूले माया गरेको मान्छेलाई टुक्रा टुक्रा पार्ने जल्लाद कहिल्यै प्रेमी हुनै सक्दैन, त्यो राक्षस हो र ऊमाथि सिम्पथी राख्नु त्यति जायज हुँदैन। तर अब जहाँसम्म उसलाई अपराध बोध भयो होला, ठुलो अपराध गरेको हो त्यो क्षमै हुँदैन। भगवान्को विधानमा पनि नर्क खस्ने अपराध हो त्यो, र यहाँ पृथ्वीको कानुनमा पनि त्यसको कुनै छुट छैन। सम्भवतः यसमा कडाभन्दा कडा सजाय जन्मकैद हुन सक्छ उनलाई। र यिनले अब त्यो महसुस गरिसकेपछि नभए अब मलाई ठुलो सजाय हुने भयो भन्ने महसुसले हो या अपराध बोधले हो, उनी आफै एउटा लाइभ नै आएर भिडियो बनाएर अपराध बोध गरेर पेट्रोल खनाउँछन् र आफूले आफूलाई समाप्त पार्न खोज्छन्। अब संयोगले उनी बाँचे। हामी त कसैको पनि ज्यान नमरोस् भन्छौँ, नेपालमा डेथ पेनाल्टी छैन, फाँसी हुनु पनि हुँदैन भन्छौँ होइन। अब अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी भनेको अपराधी हो, ऊ कसैको प्रेमी पनि हुन सक्दैन, प्रेमिका पनि हुन सक्दैन भन्ने कुरो पनि यहाँ देखियो। र यी अपराध कर्ममा लागेका भाइको अहिलेको लागि स्वास्थ्य उपचार राम्रो होस्, उनी बाँचुन्, उनले पश्चाताप गरेका छन्। अब पश्चाताप गरे पनि बिचरी ती रुबी हजार सपना सजाएर बसेकी थिइन्। ए सर, कसैले कसैलाई एउटा समयमा प्रेम गरेर, ल प्रेम भने भावनाको कुरा हो, त्यो एउटा भौतिक वस्तु पनि होइन, त उसलाई पाएन, उसको अब जिन्दगी अन्त्यै गयो।
फेरि विवाह भइसक्यो रहेछ नि त रुबी शाहको।
अब त्यही भएर त यो अन्धो भयो। प्रेम गर्यो, उसले पाएन, नपाएपछि तँलाई म अरूको हुन दिन्न भनेर हत्या गर्नु भने यो त सरासर।
तर भर्खरै विवाह भएको नि होइन नि त होइन।
ऊ त सधैँभरि मजनु बनेर घुमिरह्यो नि त, देवदास बन्यो नि त, ऊ बिना बाँच्न नसक्ने भयो होला। हो, यो वास्तवमा तपाईँलाई एउटा कुरो भनौँ, हामी कहाँ नैतिक एजुकेसन छैन, यो मेन्टालिटी नै फेर्नुपर्छ। र यसको लागि सबभन्दा ठुलो जिम्मेवार भनेको साउथ र भारतीय फिल्म हुन्, जसपछि तपाईँले प्रष्ट हेर्नुहोस्, 50-20वटा फिल्म हेर्नु हो भने 15वटामा यस्तै यस्तै सिन हुन्छ, क्रिमिनल सिन। र यस्तो ढङ्गले कठोर हिंसा गरेका यी मान्छेप्रति अब सिम्पेथी त राखौँ, उनको जलेको शरीरको उपचार होस्, कृतिपूर्व उपचार गरेको होला अहिले होइन, बर्न हस्पिटलमा।
फेरि ह्यान्डसम रहेछन् मान्छे, फेरि होइन टल ह्यान्डसम रहेछन्, ठिकै थियो।
के बाहिरी आवरणले हुँदैन नि, झमक कुमारी बाहिर हेर्दा त्यति सुन्दरी छैनन्, तर उनी मिस नेपाल रुबी राणाभन्दा कम सुन्दरी छन् र प्रतिभा बाहिरी ह्यान्डसमले हुँदैन।
उनले मार भनिन्थे, पहिला मलाई मार भनेर मैले भने, उनले मानिनन्, बरु मलाई मार भनिन्, अनि मैले मारेँ रे।
यो पनि काहीँ तर्क हुन्छ, मार्नै पर्ने के हो त?
कस्तो
यो त खुनको, तपाईँको खुनी एक प्रकारको नारकीय पाशविक प्रवृत्ति हो। यो प्रवृत्तिलाई काहीँ ग्लोरिफाइड गर्नु हुँदैन र यो आदर्श पनि बन्नु हुँदैन। फेरि यस्ता नेपालमा के रहेछ भने नि, क्रिमिनल कुराको घातक आकर्षण, क्रिमिनल मान्छेले चुनाव जित्ने जहाँ पनि सम्भावना हुने, याद गर्नु है।
सोझो, सज्जन, इमान्दार, सत्य बोल्ने, धेरै नबोल्ने, भला आदमी, स्टन्ट नगर्ने मान्छेले जहाँ पनि चुनाव हार्ने सम्भावना, हाहाकार गर्ने, हाउडे कुरा गर्ने, अफवाह फैलाउने, हिंसा मचाउने, बाहुबली हत्या गरेको, आतङ्क फैलाएको मान्छेलाई चाहिँ महान सम्झिने यो खालको घातक कलियुग यहाँ सुरु भएको हुनाले नेपाल बनेन, सुध्रिएन। अब भोलि त अब यस्ता मान्छेहरू यिनको उपचार होस् र समाजमा फेरि अर्को पासवान नजन्मिउन्, म यही भन्छु।
हस्, thank you very much Rubyji.
धेरै धेरै धन्यवाद र रुबीप्रति हार्दिक श्रद्धासुमन, श्रद्धाञ्जली। र अपराध कर्ममा संलग्न भएको ती भाइको सम्भवतः ज्यान बाँच्नेछ उपचार भइसकेपछि, अब भन्न सकिँदैन, उनी गम्भीर छन्, के हुन्छ, बाँचुन् र उनले कडाभन्दा कडा सजाय पनि पाउनुपर्छ।
Face पुरै रासोपाले चाहिँ आफ्नो आधिकारिक लेटर हेडमै यो विषय तपाईँको विज्ञप्ति जारी गरेको छ हैन। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालकै हो भन्ने आशयमा सरकारले अझ थप प्रभावकारी कदम चालोस् भन्ने आशय उहाँहरूले व्यक्त गर्नुभएको छ।
अब अहिले रवि लामिछानेजीलाई तपाईँ जति गाली गरे पनि मैले अघि नै भनिनँ, आज उहाँको एउटा पेशी छ उच्च अदालतमा। म आशा गर्छु कि त्यो रिटको सुनवाईको आधारमा आजै एउटा आदेश आएर उहाँ छुट्नुहुनेछ। भगवान्सँग प्रार्थना गरौँ। रवि लामिछाने चाहिँदो रहेछ के सर?
होइन, रवि कहाँ छुट्छन् भने सर मलाई त जहाँसम्म लाग्छ जीबी राईलाई पक्रेर नेपाल ल्यायो भने पनि जीबी राई चाहिँ त्यो हाजिर भएकै दिन धरोटीमा छुट्छन् जस्तो लाग्छ कि, किनभने जीबी राईका जेठान त छुटे, जेठान चाहिँ छुटे होइन, तर रवि छुट्दैनन् कि।
छुटे त उहाँ हेर्नु भएन, के बमजन भन्ने, ज्ञानबहादुर बमजन छुटे।
ज्ञानबहादुर बमजन
ल हेर्नुहोस्, अब यो रवि लामिछाने
साँच्चै ज्ञानबहादुर शाहीहरू त भारतै पुग्नु भएछ नि सर, राजेन्द्र लिङ्गदेन, ज्ञानबहादुर शाहीहरू होइन। अब भारतमै गएर चाहिँ मोदीको कानमा टिनिन्न बज्ने गरी लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो हो भनेर उहाँहरूले त्यहाँबाट भाषणबाजी गरेर आउनुहुन्छ।
ए होइन, त्यसो गर्न होइन, यसो होइन, भोट सोटको राजनीति हो हजुर सरकार सर, हामीले यसो भाषण चाहिँ गर्नुपर्ने भयो, रविजीले भ्याइसक्नुभयो, भोलि हामीलाई अप्ठ्यारो पर्ला हेडमास्टरज्यू, यसो बोली चाहिँ राख्छौँ, बच्चाहरूलाई क्षमा गर्नुहोला, केटाकेटीले भुल गरे भन्नुहोला भनेर यसो चर्का कुरासम्म गर्ने अवस्था आउँछ। एकजनाको इन्टरभ्यू पनि आएछ साँच्ची, अब भारतबाट गाडी आउँथ्यो
कसको त्यो राप्रपाले नि जारी गरे साँच्चै त्यो के विज्ञप्ति छैन?
छैन, कहाँबाट गर्छ? राप्रपा भने यो पञ्चमण्डलीको वार्षिक क्लब हो, यो राष्ट्रियताको अपेक्षै नगर्नुहोस्। महाकाली सन्धिको प्रमुख सरदारमध्ये यो पनि एउटा हो। तत्कालीन परराष्ट्र मन्त्री प्रकाश चन्द्र भुवनी र पशुपति शमशेर जबराले मुख्य भूमिका खेलेको हो त्यतिखेर शेरबहादुर पछि भन्ने कुरा तपाईँलाई इतिहासमै थाहा छ, सबै कुरा अध्ययता हो।
सँगै दिल्ली नै गएका अरे?
दिल्ली नै गएको होइन, यस्ता यो वाहियात कुरा गरेर हुँदैन। साम्राज्यवादका सारा स्वार्थहरू भित्राउने स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत नवउदारवादी कार्यक्रम लदाउने पनि प्रकाश चन्द्र भुवनी हो। अब उहाँहरूले गर्ने कुरा म तपाईँलाई भनिदिउँ, मिडियामा बम ब्लास्टिङ इन्टरभ्यू दिने, अनि लक्ष्यदार भाषण गर्ने, अनि काम केही नगर्ने, अनि त्यसपछि झारा टार्ने, त्यो मात्रै हो। संसदमा, ठाउँमा, डिप्लोमेटिक निकायमा उहाँहरूले केही गर्नुहुन्न। जस्तो नेपाल स्थित भारतीय राजदूतावासमा गएर उहाँहरूले यो विषयमा खण्डन बुझाउनु भयो, विज्ञप्ति दिनुभयो, विज्ञप्ति दिएर त्यो पढिवाची सुनाउनु भयो, यो आपत्तिजनक छ भनेर उहाँहरूले गर्नुभयो। उहाँहरू दिल्ली जान सक्नुहुन्छ, त्यहाँबाट नेपाली दूतावास मार्फत उहाँहरूले दिल्ली दरबारमा यो कुरा पुर्याउन सक्नुहुन्छ। अब अर्को कुरो, यही बेलामा देशको सिमाना मिचिया छ, हेर्नु है, उहाँहरू त्यही भूभागमा गएर भाषण गर्दै हुनुहुन्छ, उहाँहरूको सङ्गठन रे भारतमा।
कहाँ?
यस्तो भएपछि अब एउटा मान्छेको इन्टरभ्यू आएर छ है, फेरि यो दुर्गा प्रसाईले अस्ति जो भनेको थियो नि, उताबाट चोरीको गाडी आउँछ, त्यो फाङलाङ फुङलुङ गरेर काटेर भनेको छन्, त्यो भनेको चाहिँ यसो च्याचिस बढी के के फाङलाङ फुङलुङ गरेर भित्रको भित्रियास बेच्ने होला, कलेजो फोक्सो भने जस्तो खसीको त्यो भित्रियास बेच्छ नि कुखुराको, त्यस्तै के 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 बेच्ने होला। त्यहाँ एकजनाको इन्टरभ्यू चाहिँ अलि भाइरल भइरहेको छ, तपाईँले मिडियामा हेर्न सक्नुहुन्छ। उहाँ झापातिरकै हुनुहुँदो रहेछ। उहाँले के भन्नुभएको छ भने, हो गाडी आउँथ्यो, चोरीको गाडी च्याप्प पक्रियो ल्यायो, अनि त्यो फाङलाङ फुङलुङ पारेर सबै गऱ्यो, अनि त्यसपछि सिमानामा लगेर छोडिदिने, अनि राजसभा फोन गरेर पक्राउने रे क्या, हो त्यसो गर्नुहुन्थ्यो उहाँहरूले भनेर त्यस्ता कुरा आएको छ। अब राजेन्द्र लिङ्गदेनलाई त्यस्ताको सन्तान भनेर भन्नुभएको थियो। अब यो हेर्नुहोस्, यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने दुर्गा प्रसाई पनि पार्टी खोल्ने। हेर्नुहोस् है, मोदीको पुस्तक विमोचन गरे दुर्गा प्रसाईले यहाँ महान मोदी भनेर।
कहाँ कहाँ?
त्यो एकजना साथीको अब या युट्युबको नाम नलिउँ होइन, उहाँको युट्युब च्यानलको भिडियो नै छ, देश संसार के अरे देश दुनियाँ खबर अनि नेपाल पुकार सबैमा छ। उहाँ त चट्ट मोदीकै उस भयो, वेशभूषा जस्तो भयो देखिने। अनि मोदी त उहाँले एउटा कुरा तपाईँलाई थाहा छ, भारतीय प्रधानमन्त्रीको जहिले नाम लिनुहुन्छ सम्माननीय भारतीय प्रधानमन्त्री भन्नुहुन्छ। अब कुरो सिद्धिको नि।
अनि इन्ट्रेस्टिङ कुरा के छ भने मैले धेरै विचार गरेँ क्या सर, नेपाली काङ्ग्रेसभित्र राष्ट्रियताको दुन्दुबी किन बज्दैन? काङ्ग्रेसले जहिले पनि यो ढुङ्गा माटो भूगोल मात्रै राष्ट्रियता होइन, भावना हो, विचार हो किन भन्छ, डेमोक्रेसी फर्स्ट किन भन्छ भने त यसको जरामा पुगेँ क्या म। हाम्रो जगत नेपालजी विद्वान व्यक्ति हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ, अहिले पत्रकारिताको ब्याकग्राउन्डबाट आउनुभयो, गिरिजाबाबुको किताबै लेख्नु भएको छ। गिरिजाबाबुको किचन क्याबिनेटको मान्छे र कोइराला बारे नेपालमा सबभन्दा राम्रो ज्ञान राख्ने मध्ये एक हो हाम्रो जगत नेपालजी। विमर्शमा काम गर्दा मेरो उहाँसँग घनिष्ठता थियो। उहाँको एउटा किताब छ बीपी सम्बन्धी, त्यसमा एउटा इन्ट्रेस्टिङ च्याप्टर छ क्या सर। त्यसमा के भनेको छ भने जगतजीले पनि यो इन्टरभ्यू सुन्दै गर्नुहुन्छ भने महसुस गर्नुहुन्छ, बीपी कोइरालाको राजासँग भेट भयो भइसकेपछि खुद बीपी कोइरालाले के भन्नुभएछ भने, सरकार, म त नेपालको मोरङ जिल्लामा जन्मेँ, मोरङ जिल्लावासी हुँ, भोलि नेपाल र भारतले निल्यो, सुरसाले जस्तो मुखमा आएको छ, भोलि यो देशको अस्तित्व समाप्त भयो र नेपाल भन्ने देश रहेन भने पनि मोरङ भन्ने जिल्ला रहन्छ, त्यहाँबाट जारी भएको मेरो नागरिकता कायम हुन्छ। अनि नेपाल भएन भने सरकारको श्रीपेक्षी कहाँ जान्छ, कहाँ शासन गर्ने भन्नुभएछ। भनेपछि नेपाल भन्ने देशको अस्तित्व समाप्त हुन्छ भनेर परिकल्पना गर्नु नि आफैमा महान राष्ट्रघात हो। यो सपनामा सोचियो भने पनि एकचोटि नुहाएर मुख कुल्ला गरेर क्षमा पूजा गर्नुपर्ने विषय हो, यस्तो सपना देखियो भने पनि।
अहिले त राजावादीहरू सबैले भनिरहेछन् राजा भएन भने नेपाल रहँदैन भन्छन् सबैजना।
भने अब यो कस्तो अपसकुन।
त्यो
एउटा कुरो तपाईँलाई म भन्छु हो, त्यो हाम्रो स्वागतजीले पनि बोल्या हेरेँ मैले, यो कि त नेपाल डिलिट हुन्छ नक्साबाट कि यो राजतन्त्र आउँछ भन्नुभएको छ। ठिक छ, राजतन्त्रप्रति म मरिहत्ते गर्छु, हिजो म गणतन्त्रवादी थिएँ भन्न पाइयो उहाँले, होइन, त्यसरी विज्ञप्ति गर्न पाइयो।
हुन त हो, बिचरा उहाँले सिकाएका चेला चपेटाहरू अहिले मर्नु न बाँच्नुमा छन् कि कता जानु बिचरा।
अब
गणतन्त्रवादी कट्टर बनाए हिजो, राजालाई भक्कु गाली गरे होइन, अब अहिले फेरि सिकाउने गुरु नै चाहिँ परिवर्तन भए।
नलाउ माया यतातिर लाउ माया दुईतिर भने जस्तो के के हो। अब यस्तो हो, स्वागत नेपालजीको यो उग्र अभिव्यक्ति मैले नामै लिनु पर्यो उहाँको, उहाँलाई म भन्न चाहन्छु, त्यसो भए एउटा तन्त्र नआउँदैमा देशै सिद्धिने हामी त्यति कमजोर रहेछौँ। यो देश नेपालीले रक्षा गर्नुपर्छ कि पर्दैन? एउटा तन्त्र नआउँदैमा युगोस्लाभिया हुन्छ। युगोस्लाभिया विशेष भू राजनीतिक चेपुवामा परेर Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo लगायत अनेक टुक्रामा विभाजित भयो, जहाँ 60को दशकमा असंलग्न परराष्ट्र नीति तय गर्नको लागि नेपालबाट राजा महेन्द्र र बीपी, भारतबाट जवाहरलाल नेहरू, चाइनाबाट चाउ एनलाई, इजिप्टबाट अब्दुल गमाल नासेर, इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, घानाको एनाक्रुमा, क्युबाको फिडेल क्यास्ट्रो लगायतका विश्वका भेटरान नेताहरू त्यहाँ जम्मा हुनुभएको थियो। इजिप्टको अब्दुल गमाल नासेर सबै जम्मा हुनुभएको थियो। हो, त्यो महान देश, त्यसको राजधानी बेलग्रेड आज त्यसको अस्तित्व छैन भन्ने इतिहास पढ्दैमा हाम्रो देश समाप्त हुन्छ भनेर यस्तो घातक परिकल्पना गर्नु यो हुनै सक्दैन। यो देश हामी जोगाउँछौँ, जसरी पनि जोगाउँछौँ, at any cost at any rate, आकाशमा चन्द्र सूर्य रहेसम्म हामी जोगाउँछौँ। फेरि एउटा कुरो त हुँदो रहेछ नि सर, तपाईँले कसैलाई केही गर्नु भने तपाईँलाई पनि स्वतः दैवले दण्ड दिन्छ भन्ने कुरा भारतले भोगिरहेछ। उसको अक्साइड चिनको नक्सा हेर्नुहोस्, के अरे भूगोल हेर्नुहोस्, अहिले त्यहाँ म्याकमोहन लाइनमा कत्रो लफडा छ होइन, पाकिस्तान र भारतको बिचमा, चीन र भारतको बिचको लफडा हेर्नुहोस्। अनि त्यत्रो तपाईँको हजारौँ मेगावाट बिजुली निस्किने गरी चिनले बाँध बाँध्दैछ। नेपाललाई सतायो भने उता कहीँ न कहीँ दैविक दण्ड पनि प्राप्त हुँदो रहेछ कि भारत आफै फ्रेजाइल कन्डिसनमा छ। त्यसो भएको हुँदाखेरि हामीले के सोच्नुपर्छ भने राष्ट्रियता प्रमुख कुरा हो। अब हेर्नुहोस् यहाँ के हुन्छ भने विद्यादेवी भण्डारीज्यू परम देशभक्त, उहाँले नागरिकता विधेयकले नेपालको सिक्किमीकरण फिजीकरण गर्छ भन्ने सोच्नुभयो। जननेता कमरेड मदन भण्डारीको लिगेसीबाट आएको स्वच्छ छविको अहिले त राज्यका सारा सुविधा त्याग गरेर म नेपाली जनताको सेवा गर्छु भनेर आउनु भएको छ। कसैलाई गाली गलौज गरेको तपाईँले सुन्नु भएको छैन, बरु काङ्ग्रेस नेताले गर्नु होला। मलाई एकजना ठुला काङ्ग्रेस नेताले भन्नुहुन्थ्यो, बरु हाम्रा नेताले गाली गर्छन्, विद्यादेवी भण्डारीज्यूको संस्कार कति राम्रो रहेछ, कसैलाई गाली गरेको अझसम्म एउटा भिडियो हामीले देखेका छैनौँ भन्नुभएको थियो कि उहाँले। भन्नाले उहाँले अब अहिले बालेन शाहजीसँग अस्ति नै भेटेको कुरा आयो, रविजीको के अरे यता बालेनजीकै फ्यानहरूले खोलेको क्याफेमा जानुभयो, चिया खानुभयो, हो चियामा जानुभयो।
मनिषा चियादारी
अनि त्यसपछि हर्क साम्पाङज्यूलाई निकट भविष्यमा भेट्ने सम्भावना छ।
बाल।
रवि लामिछानेजीको नाम नलिकन सायद माधव नेपाल रवि लामिछानेप्रति लक्षित गरेर उहाँले भनेको कुरो पनि ठिक हो। अदालतमा कुनै निर्दोष मान्छेकै विषयमा मुद्दा जाने बित्तिकै उसको पद खारेज हुने यो प्रावधान गलत हो भनेर उहाँले बोल्नुभयो र रविजीप्रति हमदर्दी देखाउनुभयो। हिजो त अब भेटै भयो मनिष शाह प्रवक्ताजीसँग, उहाँको कुनै कुरा लुकेको छैन है सर, खुल्लम खुल्ला प्यार करेंगे भन्थे नि पहिला, उहाँले खुल्याम गर्नुभएको छ। यो कुरालाई उहाँले मध्यराति भेटेर गुपचुप राख्न सक्नुहुन्थ्यो नि, तर विद्यादेवी भण्डारीज्यू भने एकदम ट्रान्सपरेन्ट, इमान्दार, देशभक्त र उहाँ जस्तो व्यक्ति राष्ट्रलाई अपरिहार्य आवश्यक छ।
मैले अलिकति यो आउट अफ टपिक कुरा गरेँ ल। यहाँ एउटा स्ट्याटस लेख्नु भएको छ कि हाम्रो भीम काकाले, भीम उपाध्यायजीले, उहाँले अस्ति अस्ति पनि 3-4 वटा लेखिरहनु भएको थियो। हिस्टोरिकल रेकर्डहरू हेर्ने हो भने पनि फिलिस्टिन भन्ने देशै थिएन होइन, प्यालेस्टाइन भन्ने देशै थिएन, बरु इजरायल थियो। इजरायलको भूमि हडपेर चाहिँ फिलिस्टिनीहरू त्यहाँ बसेका हुन् होइन। त्यो इस्लाम भन्ने त धर्मै थिएन होइन, त्यति बेला सबै हिब्रू जिउसहरू त धेरै सदियौँ वर्ष अगाडिदेखि त्यो ठाउँमा थिए होइन भन्ने थियो। अब कहाँ कता सत्यता के हो भने इस्लामहरू पछि आए, उनीहरूले पछि चाहिँ कन्भर्जन गरे होइन, तर फिलिस्टिनीहरू चाहिँ त्यो भूभागमा लामो समयदेखि थिए भन्ने कुरा इतिहास पढ्न पाइन्छ। सायद इतिहासको अलिकति जानकार भएन कि।
अवश्य
आज 2 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नु, मलाई कता कता त्यो एकदमै बिज्यो क्या सर, म पढेँ कि पढेको छुइनँ।
हुन्छ हुन्छ।
उहाँले के लेख्नु भएको छ भने गाजाका बच्चा पनि हमास लडाकु नै हुन्, हेर्नुहोस् हमास मिलिट्री चिफ याहया सिनवारले बच्चालाई मसिन गन दिएर उक्साउँदैछन् यहुदी मार्न र इजरायललाई मध्यपूर्वबाट नष्ट गर्न। अनि हामी बिचरा बच्चा बच्चा भन्छौँ, बच्चाबाटै हमास आतङ्ककारी बनाइन्छ भनेर यसरी बच्चालाई चाहिँ याहया सिनवारले यो तपाईँको मेसिन गन दिएको चाहिँ फोटो उहाँले हालेर हमासका गाजाका सबै बच्चाहरू पनि चाहिँ आतङ्ककारी हुन् भन्ने उहाँले भाष्य निर्माण गर्न खोज्नुभयो। मान्छे छ नि, पढे लेखेको मान्छे पनि यति गँवार हुनसक्छ सर। म त साँच्चै उहाँको चेतना देखेर चाहिँ कस्तो के भनौँ के भनौँ लाग्यो मलाई। खासै धेरै उ त गर्न मन लाग्दैन, उहाँ सामाजिक सञ्जालमा एकदम पपुलर पनि हुनुहुन्छ होइन।
यस्तो सुरुवाती कालमा उहाँ नेकपा एमालेसँग निकट हुनुहुन्थ्यो, मैले बुझेको। उहाँलाई मैले चिने भने जनआस्थामा उहाँको आर्टिकल आउँथ्यो, त्यतिखेर खासै दारी पनि पाल्नु भएको थिएन। पछि उहाँ कता कता राजदरबारसँग नजिक हुनुभएछ शाही शासन सुरु भएपछि। केही अफर पाउनुभयो कि के गर्नुभयो वा के हो थाहा छैन। पछि माओवादी सेफ ल्यान्डिङ गरेर आइसकेपछि माओवादीसँग लपक्कै र भनिन्छ बिना मगरजी खानेपानी मन्त्री हुँदा उहाँको विश्वासपात्रको रूपमा उहाँ खानेपानी सचिव पनि हुनुभयो होइन। पछि अख्तियारमा मुद्दा लाग्यो, बहुत चलाख मान्छे। अब यस्तै गजब गजबका स्ट्याटस पेल्नुहुन्छ अनि उहाँलाई छुन सकिन्छ। बेन्जामिन नेतान्याहुको राडारमा चढ्नुभयो कि विशेष अफर भयो कि होइन, मान्छेको त उहाँ त सचिव भइसक्यो, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे।
होइन, कसको ऱ्याडरमा के हो भन्ने कुरा त आफ्नो ठाउँमा होला, तर गाजामा गरिएको नरसंहार, त्यो पनि बच्चाहरू मारिएको कुरामा यति कठोरतापूर्वक बच्चाहरू नै आतङ्ककारी बन्छन् जुन भन्नुभयो नि।
तर यो विषयमा म आउँछु। यो उहाँले किन हो उहाँको सुन्नुहोस्, यो अत्यन्तै तपाईँको कठोर र क्रूर अभिव्यक्ति किन आयो भने
त्यो एकजना अधिवक्ता थियो नि भगवती के भन्ने मान्छे
भगवती पाण्डे
चाहिँ के त्यो उनले जातले कि केले
तामाङको कुरा गर्नुभयो, रेसियल कुरा गर्नुभएको थियो, रेसिस्ट कुरा।
रेसियल के गर्दाखेरि चाहिँ अपराधी बन्छ होइन, के त्यो क्रस जिन के भयो भने
हो त्यसले त्यो त गलत थियो एकदमै। तपाईँको जेनेटिक कुराहरूलाई नै व्यङ्ग्य गरेर मेडिकल साइन्समै त्रुटि भएको देखाउनु भएको थियो, त्यो गलत कुरा थियो, त्यसको प्रोटेस्ट पनि भयो। र भीमो
होइन, ए होइन, उहाँले के भन्नुभएको थियो भने एउटै हाडनाता कराउने भयो भने चाहिँ अपराधी जन्मिन्छ के।
मामा चेला फुपू चेलाको बिहा हुन्छ तामाङमा, त्यही भएर सामान्यतया त्यहाँ आपराधिक चिन्तनका मान्छे जन्मिन्छ भनेर महान तामाङ समुदाय र मगर समुदायको खेल्ली उडाउनु भएको थियो। त्यो विरुद्ध हामी सडकमै उत्रिएर आवाज बुलन्द गरेकै हो।
लघु लघु त्यस्तै चेतनाको मान्छे उहाँ आउनुहुँदो रहेछ। म त उहाँलाई अलि कता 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 आलोचना गरेँ भने, क्रिटिकल एनालाइसिस गरेँ भने
फेरि आश्चर्यको कुरो के छ भने अहिले रवि लामिछानेजीको तर्फबाट उहाँको क्षेत्र पनि पर्दो रहेछ, त्यो उहाँ जन्मिएको क्षेत्र, त्यो क्षेत्रको चुनावको आकाङ्क्षी पनि हुनुहुन्थ्यो, टिकटको इन्टरभ्यू पनि आइरहेछ। पछि त्यो लाइनबाट सुरुवाती लिस्टबाटै उहाँ हट्नुभयो क्या अरे, के भयो?
ए रूपन्देही
अब रवि लामिछाने त्यति बेवकुफ छैनन् नि त होइन। हिजो अख्तियारमा मुद्दा लाग्यो, सफाइ पाउनुभयो होला के भयो होला, त्यो बेग्लै कुरा, मुद्दा त लाग्यो नि त, नम्बर एक। नम्बर दुई, मलाई त उहाँले सत्य कुरा लेख्दा फेसबुकबाटै ब्लक गर्नुभएको छ, उहाँ सत्य कुरो पचाउनुहुन्न। मैले कहिले कसैलाई गाली गर्छु तपाईँलाई थाहा छ। मैले उहाँको बारेमा बोलेको भिडियोमा बोलेको हुनाले उहाँले मलाई फेसबुकमा ब्लक गर्नुभयो, मलाई टेन्सन छैन, उहाँको पोस्ट मैले हेर्नुपर्छ भन्ने पनि छैन। तर अहिले तपाईँले जुन पोस्ट देखाउनु भयो, सायद उहाँले विपिन जोशीको बारेमा भिक्टिम कार्ड खेलेर हमास गलत छ भन्ने न्यारेटिभ स्थापित गरेर जोडबलले लागेर उहाँले हमास आतङ्कवादी हो भन्ने अमेरिकन प्लस पश्चिमा प्लस बेन्जामिन नेतान्याहुको लोलीमा बोली मिलाउनु भयो, बोलीमा लोली मिलाउनु भयो।
जोडबलले लाग्नु भएको छ।
यो भित्र कन्सपिरेसीको गन्ध छ छैन भोलि थाहा होला, तर यो गम्भीर आघात दिने र मानव सभ्यतालाई नै अत्यन्तै निर्मम प्रहार गर्ने विषय हो। किनभने बच्चा भनेको सुन्नु है,
आज विश्वले देखाएको छ क्या, गाजा कुन रगतको आँसु चाहिँ होइन तपाईँको रोइरहेको छ, विश्वले देखाएको छ।
सुन्नु न, यो सर एकदम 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 100% सुन्नु न, हामी पनि भयङ्कर दुखी छौँ कि गाजा क्षेत्रमा नेपालका एक देशभक्त सपुत विपिन जोशी घाइते अवस्थामै अपहरणमा परेका छन् र इन्टरनेसनल मिडियामा पहिला त उहाँकै भिडियो भनेर आयो, होइन रहेछ।
तर यी मान्छेहरू चाहिँ न्यारेटिभ सेट गर्नको लागि तयार छन् क्या।
त्यो एकजना मान्छे जो हाडखोड मात्रै छ, आफ्नो चियान आफै खनिरहेका छन्। वास्तवमा विपिन जोशीलाई सकुशल रिहाई गर्नको निम्ति हामीले सम्पूर्ण खाले कूटनीतिक पहल गर्नुपर्छ। बेन्जामिन नेतान्याहुको पनि ध्यान आकर्षण भएको छ, ठिक छ।
जस्तो यहाँनिर म एउटा प्रसङ्ग जोडिदिन्छु ल सर। हमासले त्यहाँ कुनै गर्यो होइन, हुन त हमास र मा अलिकति फरक के छ भने हमासलाई आतङ्ककारी सङ्गठन घोषणा गरे पनि हमास एडमिनिस्ट्रेटिभ बडी थियो होइन तपाईँको गाजा क्षेत्रमा, गाजा स्ट्रिपमा। हाम्रो नेपालमा माओवादी थियो, माओवादीलाई पनि अमेरिकाले आतङ्ककारी घोषणा गरेको थियो होइन
9/11 पछि टेररिस्ट ट्याग लगाएकै हो नि।
माओवादीलाई होइन। अनि त्यो माओवादी सफाया गर्ने नाममा सम्पूर्ण नेपालीहरूले त्यसै गरेको भए नि, आज जसरी हमासलाई सफाया गर्ने नाममा गाजा क्षेत्रका सिभिलियन्सहरूमाथि जुन दर्दनाकपूर्ण घटना घटिएको छ, जुन तरिकाले बर्बरता मचाएको छ नि, यदि त्यो माओवादीलाई सफाया गर्ने नाममा हामीमाथि भएको भए हामी के सोच गर्ने सर? परे पनि छन् कतिपय त
एकदम एकदम एउटा कुरो, कुनै पनि हालतमा बालबालिकालाई जब हामी शान्ति क्षेत्र भन्छौँ भने अन्डर एजको बालबालिकाले गरेका कतिपय अपराधजन्य कामलाई पनि कानुनले क्षमा दिएको छ। यो अन्तर्राष्ट्रिय कानुनमा पनि छ र नेपालको मुलुकी ऐनमा पनि स्पष्ट रूपमा किटेको छ। होला त्यो फिल्म सुटिङ जसरी प्रभोग गरे भने बच्चाहरू मेरो छोरोले खेलाउन बन्दुक देखाएर डुडुडुडु गर्छ, त्यो सोख हुन्छ, यसो बन्दुक सन्दुक पायो भने लिन्छन्, हाँस्छन्, खेल्छन्।
होइन। उनीहरूले आफ्नो स्कुलिङ त गर्छन् नि सर, जस्तो यावा सिनवार गर्नुभएको उहाँले नाम लिनुभयो, उनी मारिसकेका छन् होइन, इजरायली आक्रमणमा उनी मारिसकेका छन्। अब उनीहरूले स्कुलिङ गर्दाखेरि त हामीले लड्नुपर्छ लड्नुपर्छ भने स्कुलिङ त गर्छ नि। अहिले पनि त यहाँ लड्नुपर्छ भने हिन्दुत्वको लागि लड्नुपर्छ भनेर चेतना दिने कति छन् यहाँ मान्छे?
होइन, उनीहरू मर्नुपर्छ, लड्नुपर्छ, धर्मयुद्ध गर्नुपर्छ भन्छन्। उनीहरू त वास्तवमा भन्ने हो भने एउटा मुस्लिम संस्कारमा युद्धमा मऱ्यो भने त्यो मान्छे सिधै जन्नत स्वर्गमा जान्छ भन्ने मानक नै स्थापित गरेका छन्, मान्यता नै।
तर त्यो बच्चा त्यो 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 4-5 वर्षको बच्चामा
त्यो एउटा बच्चालाई देखाएर सारा बच्चाहरू पनि जेनोसाइड गर्नुपर्छ, होलोकास्ट गर्नुपर्छ भने जस्तो पो कुरा गर्नुभयो त।
नै it's not नेसेसरी कि याहवा सिनवारले जुन बच्चा बोकेर उनलाई जुन मेसिन गन दिए नि, त्यो बच्चा आज हमासै भयो होला त?
भयो होला, यो कुरो विचारणीय छैन। अनि त्यहाँको बच्चा पनि आतङ्ककारीको एउटा ब्रिड हो।
त्यहाँ सबै बच्चाहरू आतङ्ककारी ल
सबै बच्चा आतङ्ककारी। ए बाबा, बच्चा भनेको भगवानको एउटा कलिलो सृष्टिको स्वरूप, कुमालेको काँचो माटो जस्तो, उसमा बुद्धि ज्ञान विवेक कम हुन्छ र उसलाई भविष्यमा राम्रो बाटोमा लानुपर्छ भन्ने पो कुरा गर्ने त।
होइन। यी मान्छे त के भन्छन् भने आफूलाई कट्टर हिन्दूवादी भन्न पनि रुचाउँछन् कि आजकल यिनी अलिक बढी चाहिँ तपाईँको आध्यात्मिक, म चाहिँ एकदम हिन्दुत्वको रक्षा गर्ने भन्ने खालको पनि उनको पोस्टहरू देखिन्छ। अनि हिन्दू धर्मले त त्यसरी मानव हत्याको चाहिँ समर्थन गर्छ त सर?
तपाईँलाई एउटा कुरो भन्छु, फरिद जकरियाले एउटा एसेसमेन्ट गरेका थिए। त्यो के थियो भने जसले कट्टर हिन्दुत्वको नारा लगाउँछ त्यो कहीँ न कहीँबाट तपाईँको भ्याटिकन सिटीसँग उसको सालनाल जोडिया हुनसक्छ भन्थे क्या। नरेन्द्र मोदीलाई भिजा दिएन, एउटा हिटलर पछिको पात्रको रूपमा उभ्याउन खोजियो पश्चिमा मिडियामा। परिणाम के हो भने नरेन्द्र मोदीप्रति स्वाट्टै सिम्पेथी बढ्यो भारतमा, स्वाट्टै यिनले चुनाव जिते। हामीले त भनेका थियौँ यिनको अर्थनीति भनेको नवउदारवादी हो, यी प्रो अमेरिकन हुन् र अटल बिहारी वाजपेयी र अपवादमा दुई तिनवटा नेता जो अहिले सर्वनाश भइसके ती बाहेक बीजेपीमा अधिकांश प्रो अमेरिकनहरू छन् भनेर हामीले भनेकै थियौँ। तपाईँको इन्टरभ्यूमै मैले त्यही बेला भनेको थिएँ। नरेन्द्र मोदीलाई बडो राष्ट्रवादी प्रतीकको रूपमा सिआइएले डेन्टिङ पेन्टिङ गरे अहिले बुझियो।
र उनलाई भिजा दिएन, झन् हिरो बनायो। अहिले के भयो थाहा छ? नेपालमा पनि एक दुईजना त्यस्ता पात्र छन् है, डरलाग्दा ठुला कुरा गर्ने, एमसिसीको विरोध गर्ने, उतैको भत्ता खाने, उताको भ्रमण भनेपछि हो र के हुने। तपाईँलाई म भन्छु भने त ती त्यति पिकअप लिने मान्छे होइनन्।
साँच्ची
तर
त्यो अमेरिका जाँदाखेरि एमसिसीको विरोध गरेन होला। अस्ति उहाँ भीम रावलको त इङ्ग्लिसमै दिँदै थियो दनक, पाँच तारे होटलमा बसेर बोल्नु पर्ने लिपुलेख लिम्पियाधुराको बारेमा। अहिले उनी पाँच तारे होटलमा बसेर अस्ति अङ्ग्रेजीमा दनक दिँदै थिए।
कसलाई
कसलाई दिएको हो थाहा छैन,
भनाइको मतलब मैले तपाईँ होइन, मैले तपाईँलाई के भन्छु भने वास्तवमा जो मान्छे जे हो त्यो देखिँदैन र जे होइन त्यो देखिन्छ।
त्यो ट्रम्पलाई दियो होला नि अब अङ्ग्रेजीमा दिएको त।
कट्टर हिन्दुत्वको नारामा क्रिस्चियनिटी, क्रिस्चियन मिसनमा घुसेका र पश्चिमाहरूको लाड प्यारमा हुर्किएका मान्छेले एउटा त हिन्दू कट्टर भन्ने नै छैन। हामी वैदिक सनातनी हौँ, हामी बुद्धवादी हुनुपर्छ, सर्वधर्म समभाव, मानवता राख्नुपर्छ, सबै परमेश्वर सबैको साझा हुन् भन्नुपर्नेमा हाम्रो धर्म हाम्रो भाषा हामी जति महान कोही छैनौँ, यो त एउटा रेसिजम हो नि सर। यसले त हिटलर पन्थमा हामीलाई लान्छ। भोलि संसारमा अर्को महायुद्धको लागि यसले वास्तवमा पृष्ठभूमि तयार गर्छ। त्यसकारण यो सर्वथा हानिकारक कुरालाई बोकेर हिँड्ने
तपाईँले पटक पटक नाम लिनुहुन्छ नि क्लास अफ सिभिलाइजेसन, त्यो क्लास अफ सिभिलाइजेसनको कारणै अब यही हुनसक्छ जस्तो लाग्छ कि मलाई।
हन्टिङटनकै हो, त्यही हुन्छ। त्यसकारण को मान्छे कहाँबाट पेनिट्रेट छन् भन्न सकिँदैन। अब उपाध्यायज्यूको कुरा गर्दा चाहिँ म सुरुदेखि नै उहाँमा एउटा अस्वाभाविक किसिमको छटपटाहट
अनि यति बायस त हुनु हुँदैन बच्चाहरूलाई हेर्ने नजर भनौँ न। कुनै पनि बच्चा जन्मिँदाखेरि त ऊ क्रिमिनल भएर जन्मिँदैन क्या सर।
होइन, म
अपराधीको कुनै तपाईँको जात हुँदैन, धर्म हुँदैन, भाषा हुँदैन भनेर तपाईँ भन्नुहुन्छ नि, त्यो अपराधी बन्छ भनेर त्यो बच्चाको के भन्छ अहिले हामी यकिन गर्न सक्छौँ? त्यो उसको ग्रुमिङ के हुन्छ
बच्चा भनेको त तपाईँको त्यो सृष्टिको फुल हो। भोलि उसलाई राम्रो बाटोमा लानुपर्छ पो भन्ने त बन्दुक उसको हातबाट थमाउँ थुतौँ, उसलाई शिक्षा र चेतनाको उज्यालो दिउँ, उसलाई सर्वनाश गर्नुपर्छ।
अनि मारौँ भन्ने त।
यो भनेर चाहिँ के हो भने नि, जस्तो पुराना युद्ध सरदार र ग्याङस्टारले के गर्थे भने तपाईँलाई म भनिदिन्छु, जस्तो मङ्गोलियामा चङ्गेज खानले सत्ता कब्जा गर्दा होस् अथवा पहिला पहिलाका ठुल्ठुला क्रूर तानाशाहहरूले त्यसको बच्चा पनि गोमन साहबको बच्चा पनि गोमन साहबै हुन्छ, त्यसलाई जरैदेखि उखाल्नुपर्छ, बच्चा पनि राख्नु हुँदैन भनेर म्यासेकर होलोकास्ट गर्थे। हो त्यही स्कुलिङ हो यो। बस्ती बस्ती गाउँ गाउँ नरसंहार गर्नुपर्छ भन्ने। र कहीँ न कहीँ यो युद्धवादी मानसिकताको कारण भोलि के भइदिन सक्छ भने तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, म नाम भन्दिनँ। मैले एउटा रिसर्च गरेँ, मैले धेरै ड्रग माफियाहरू जो सुध्रिएर आएका छन् उनीहरू सब बुझेँ क्या। उनीहरूमध्ये 99% के है, 1% अपवाद होला, 99%का बच्चाहरू कि त अकाल मृत्यु मरेछन्, कि त ड्रगको चपेटामा परे, कि त उनीहरू बिग्रिएर गए, कि उनीहरूले सम्पत्ति सर्वनाश गरे। भोलि भगवानको कानमा पुगेर यो नहोस् कि भीम उपाध्यायको घरमा पनि बन्दुक समाउने बच्चा जन्मियोस्, यो नहोस्।
हस्, thank you.
Thank you.